पर्वतमा पहिलो पटक सिउडी फल अर्थात् ड्रागन फ्रुटको व्यावसायिक खेती सुरु भएको छ। कुस्मा नगरपालिका 9 का किसान डिल्ली प्रसाद लामिछानेको परिवारले सामाजिक सञ्जाल मार्फत जानकारी लिएर खेती अघि बढाएका हुन्। 5 वर्ष अघि 5 लाख लगानी गरेर 300वटा पिलरमा 1200 बोट ड्रागन फ्रुटको बिरुवा रोपेकोमा अहिले उत्पादन सुरु हुन लागेको छ।
सुरु गरेको चाहिँ समथिङ 6 वर्ष सुरु भयो। यो उत्पादन दिएको 4 वर्ष भयो, 15 महिनाबाट उत्पादन दिन सुरु गरेको। त्यो 4 वर्षको पिरियडमा पहिला 2 वर्ष चाहिँ त्यो परीक्षण हिसाबले फल्छ कि फल्दैन भन्ने हिसाबले थोरै फल चाहिँ दिएको थियो। 2 वर्ष भयो, पोहोर चाहिँ 6 क्विन्टल जति निस्केको थियो। अहिले त्यही 10 क्विन्टल जति निस्कन्छ भन्ने आशामा छु।
कोही सबै धमिरो पनि लाग्यो पहिला, अनि धमिरा औषधि पनि गरियो, अनि हुन्न कि हुन्न कि भन्दा भन्दै अनि आउँदै हेर्दै गरियो, अनि माथि माथि गयो बिरुवा अब उसको पिल्लरको जाँदा जाँदा काइनाहरू निकाले, अब त हुने भयो भन्ने भयो।
परीक्षणको रूपमा रोपिएका 1200 बोटबाट वार्षिक 10 क्विन्टलसम्म ड्रागन फ्रुट उत्पादन हुने गरेको छ। यसको फल जेठ महिनादेखि असोजसम्म बजारमा जाने गर्दछ।